27 वर्षीय राजेश पोर्तेलको जीवन केही समय अघिसम्म सुनचाँदीको चमक जस्तै उज्यालो थियो। उनको हातको कला र मेहनतले हरेक गहनालाई जीवन्त बनाउँथ्यो। तर नियतिले उनको बाटोमा अकल्पनीय मोड ल्याइदियो। 24 भदौमा भएको जेन्जी आन्दोलनले उनको दायाँ खुट्टा खोस्यो। सपनाहरू खण्डित भए, जीवनभर अपाङ्ग भएर बस्नु पर्यो। राजेश अहिले कोठामा बन्दी जस्तै भएर बस्न बाध्य भएका छन्। बाहिरको उज्यालोले उनको तन मनलाई स्पर्श गर्न सकेको छैन। सानो कोठाको सीमित घेराभित्र जीवन व्यतीत गरिरहेका छन्। बेला बेला उनको आँखा दायाँ बायाँ खुट्टाको आलो घाउमा ठोकिन पुग्छ। गुमेको खुट्टा हेर्दै आँखाबाट बरबर आँसु झार्छन् अनि आफैसँग प्रश्न गर्छन्, अब बुढी आमाको सहारा को बन्छ? सानी छोरीको भविष्य कसले सम्हाल्छ? यो प्रश्नले उनको मनलाई भारी बनाउँछ। 23 भदौमा राजेश आफ्नो नियमित काममा व्यस्त थिए, तर मन उजाडिएको थियो। स्कुल ड्रेसमा रहेका विद्यार्थीलाई गोली हानेर हत्या गरेको खबरले देशभरि आक्रोशको आगो बलिरहेको थियो। राजेश बिर्तामोडको शनिश्वरे रोड नजिकै रत्न सुपर मार्केटमा सुनचाँदी पसलको काम गर्थे। उनी एक कुशल कालीगर पनि हुन्, जहाँ 2 वर्ष अगाडिदेखि सुनचाँदीका गहना बनाउँदै आएका थिए। 24 भदौको घटनाले उनको जीवनमा कहिले नबिर्सने चोट दियो। दिउँसो 2 बजे राजेश काम सकेर पसलबाट बाहिर निस्किए। सडकको वातावरण तनावपूर्ण थियो। भिडभाड बढ्दै थियो। प्रदर्शनकारीले नारा लगाउँदै चिच्याइरहेका थिए, निरङ्कुश सरकार, हाम्रो छोराछोरी मार्न पाइँदैन, अत्याचार बन्द गर आदि इत्यादि। 300-400 युवाहरूको भिड मुक्तिचोकतिर बढिरहेको थियो। राजेश पनि त्यही आक्रोशित भिडमा मिसिन पुगे। मनमा रिस र पीडा थियो। राजेश भन्छन्, सरकारले कलिला बालबालिकाको हत्याको विरोधमा सडकमा उत्रनै पर्छ भन्ने लाग्यो। अघिल्लो दिनै मुक्तिचोकमा ठूला भवनमा क्षति भइसकेको थियो। प्रदर्शनकारी चर्को स्वरमा भनिरहेका थिए, जनताका छोराछोरी मार्न पाइँदैन, प्रहरी प्रशासन आत्मसमर्पण गर। प्रहरीले कुनै सुनेन, बरु अश्रु ग्यास र लाठी चलाउन थाल्यो। दिउँसो 2:30 देखि 3 बजेसम्म माहौल झन तनावपूर्ण बन्यो। भिड आक्रोशित हुँदै गयो। ढुङ्गामुढा हानाहान सुरु भयो। अन्य ठाउँबाट पनि मानिसहरू प्रदर्शनमा सहभागी हुन आए। मुक्ति चोकमा करिब 2000 मानिस जम्मा भए। राजेश अगाडि अगाडि सरकार विरुद्ध नाराबाजी गरिरहेका थिए। प्रहरी पछि हट्दै गयो। प्रदर्शनकारी अगाडि बढ्दै गए। जिल्ला ट्राफिक कार्यालयको गेटमा पुग्दा प्रहरीले गोली चलाउन सुरु गर्यो। गोलीको आवाजले सबै तितरबितर भए। राजेश पनि भाग्न खोजे, तर भिडमा पछाडि परे। त्यही लडे। भागदौडमा कतिपयले कुल्चिए। आवाज ठुलो थियो। पहिला राजेशले बम पड्किएको ठाने, तर निमेषमै दाहिने खुट्टा पुरै चुटियो। सडकभरि एकाएक रगतको भेल नै बग्यो। भुइँमा लम्पसार परे। यताउति सर्न खोजे, तर शरीर चलेन। केही बेरपछि उनले तिघ्रा मुनिको घाउ उछुटिएको देखे। मांसपेशीका भाग छेद विच्छेद भएका थिए। तिघ्राको भागको मासु झरेर हड्डी मात्र देखिएको थियो। राजेशले कहाली लाग्दो छेडको सम्झे, एक इन्च पनि सर्न सकिन। प्रहरीले गोली बर्साइरहेको थियो। उनलाई त्यस छेडमा ज्यान कसरी जोगाउने भन्ने मात्र थियो। रक्ताम्य अवस्थामा लडिरहेका राजेशले चिच्चाए, दाई मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। केही व्यक्तिले उनलाई देखे र हतार हतार उठाएर बिर्तामोडको बीएनसी मेडिकल कलेजमा पुर्याए। घटनास्थलबाट अस्पतालको दूरी 5 मिनटको मात्र थियो। रगतले शरीर रक्ताम्य भइसकेको थियो। उनले आँट बटुले, खुट्टा काटेर पनि मानिस बाँचेका छन्। उनले सोचे परिवारका लागि भए पनि बाँच्नुपर्छ। अस्पताल नपुग्दासम्म होस नगुमोस् भनेर आत्मबल बलियो बनाए। सानो नानीको याद आयो, मन बलियो बनाए, होसमा रहनुपर्छ भन्ने लाग्यो। राजेशले भावुक हुँदै सुनाउँछन्। बीएनसी पुगेपछि मात्रै उनले होस गुमाए। त्यसपछि डाक्टरहरूले के के गरे उनलाई केही याद छैन। साथीभाइहरूले उनको चुडेको दायाँ खुट्टा अस्पतालमै पुर्याएका थिए। डाक्टरहरूले खुट्टाको शल्यक्रिया गरेर रगत रोके। खुट्टामा टाका लगाइयो ताकि नक्कली खुट्टा जोड्न सकियोस्, तर विडम्बना मांसपेशीको भाग छताछुल्ल भएकाले खुट्टा जोडिन सकिएन। दिउँसो 4 बजे बेहोस राजेशको होस भोलिपल्ट दिउँसो 2 बजेतिर खुल्यो। भोलिपल्ट दिउँसो मात्रै जीवनको अपाङ्गता महसुस गरे।